देशैभरि बाढी र पहिरोको प्रकोप रह्यो, त्यस्तै आजको नेप्सेमा पनि बाढी या पहिरो नै आयो। तर यसको कारण चाहिँ त्यही बाढी र पहिरो हो कि अरू केही छन्, हामी त्यसमा खोजी गरौँ। आज 7 अक्टोबर 2025। नमस्कार अनि स्वागत छ यो एउटा डेली नेप्से अपडेट भिडियोमा। र सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला। र अब त्यसो भन्दै हामी भिडियो छोटो बनाउन सिधै नेप्सेमा जाउँ, त्यसपछि टेक्निकल एनालिसिस गरौँला अनि यसको कारण पनि पत्ता लगाउन खोजौँला अनि यसको आधारमा कस्तो तयारी गर्न सकिन्छ भन्ने कुरालाई पनि हामी हेरौँला। सो आज चाहिँ नेप्से 2604.96 अङ्कमा आएर रोकियो। यो भनेको चाहिँ 58.55 अङ्कको गिरावट र 2.19 प्रतिशतमा गिरावट भयो भने कारोबार चाहिँ 4.6 बिलियन भयो। अब यो कारोबार चाहिँ तपाईँले हेर्नुभयो भने आज चाहिँ मार्केट घट्दा कारोबार चाहिँ घटेको भए नै राम्रो हुन्थ्यो, तर मार्केट चाहिँ बढ्यो भन्ने कुरा तपाईँले गर्नु हुन सक्छ। र यहाँदेखि हेर्नु भने दसैँको माहौल भएर घटेको थियो र आज पनि दसैँको माहौल नभन्दा पनि अहिले देशैभरि स्ट्रेस, कतिजना सडकमै थुनिएका, कतिजना आफ्ना गाउँघर कुन ठाउँमा टिको लाउन गएको त्यही थुनिएको अवस्थामा सेयर बजारमा अलिकति कारोबार घट्नु सामान्य कुरा हो। तर पनि 4.5 बिलियनको कारोबार भनेपछि चाहिँ कस्ता मान्छेले किने, कस्ता मान्छेले बेचे भन्ने कुरा एउटा चाहिँ हामीलाई महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने हुन्छ। र यसरी हेर्दाखेरि मार्केट सुरु भएपछि लगभग घटेको घटै नै गयो भनेर हामीले क्लियरली भन्न सक्छौँ। अघि एकपल्ट मैले हेर्दा 7वटा कम्पनीका लगानीकर्ताले मात्रै कमाएका थिए भने अहिले 16वटा कम्पनीका लगानीकर्ताले कमाए। तर तपाईँले हेर्नु भने गेनर्समा हेर्नु भने यो लिस्ट ठुलै देखिन्छ, भनेपछि 6 पेज भनेपछि 60वटा गेनर देखिए। तर किन एडभान्समा 16वटा आए भन्दाखेरि तपाईँले आज हेर्नुभयो भने गेनर्सको लिस्टमा डिभेन्चरै डिभेन्चर छन्, 1 2 3, अनि यो दुईवटा अघि दिनभरि नआएको अहिले लास्टमा आएर ह्वात्तै बढेर कारोबार भएका छन् यो दुईवटामा। अब यसको कारण के हो खोजी गर्नुपर्ने पनि हुनसक्छ, पहिले घटेका कम्पनी लास्टमा गए। अब यसमा चाहिँ यो बोनस सेयर दिने भएकोले गर्दा पनि चाम आएको हुनसक्छ, टिएसएचएलको पनि त्यस्तै केही होला। ल हेर्नुभयो भने अनि त्यसपछि तपाईँले डिभेन्चरै डिभेन्चर फेला पार्नुहुन्छ। ल हेर्नु त, यो दुईवटा बाहेक एक पेजभरि डिभेन्चर, यहाँ पनि तपाईँले बाहुल्यता डिभेन्चरकै देख्नुहुन्छ। त्यसले गर्दाखेरि यस्तो भएको हो र 16वटाकाले मात्रै कमाए भनेर हामीले भन्न सक्यौँ भने डिक्लाइनमा 235 भयो भने एउटा अनचेन्ज रहेको चाहिँ एभरेस्ट ब्याङ्क लिमिटेड रहेछ, ठिकै छ। र डिभेन्चरले राम्रै कमाएका छन्, 9% भन्दा माथि नै देखियो तिनवटालाई, एउटा त सर्किट लेभलमै कारोबार भयो र यो चाहिँ अलिकति राम्रै रेट होला, त्यो भएर 11-12% होला भने एससिबीको चाहिँ मलाई लाग्छ 10.3 रहेछ भने एनआइसीको चाहिँ यहाँ लेखेको रहेछ। ल त्यसको पछि नलागौँ, हामी डिभेन्चर अलिकति कमै किन्छौँ। र टप लुजरमा तपाईँले हेर्नुभयो भने चाहिँ यो भूगोल इनर्जी अस्ति नै बढेको थियो, त्यसपछि एनआरआइसीमा अहिले घट्नुपर्ने कुरा नै हो होइन। मैले भनिरहेको छु नन लाइफ र नन लाइफ रिइन्सुरेन्स, त्यसपछि होटल एन्ड टुरिज्म, यिनीहरू भनेको अस्तिको जेनजी आन्दोलनको इम्प्याक्टले तिनीहरू घट्नु सामान्य कुरा हो। र अहिले फेरि इन्सुरेन्स रिइन्सुरेन्स घट्नुपर्ने अर्को कारण के आयो भने बाढी पहिरोले हाइड्रोहरूमा ठुलो क्षति पुग्यो। मलाई लाग्छ घरहरू त इन्सुरेन्स गरेका घरहरू खासै धेरै बिग्रेनन् होला, किनभने त्यो गाउँघरमा इन्सुरेन्स गर्ने चलन हुँदैन घरको। र खास गरिकन बिग्रिने भनेको चाहिँ इन्सुरेन्सलाई घाटा लाग्ने भनेको चाहिँ गाडीहरू बगाउने पुर्ने यस्तो काम भयो, त्यसबाट लस भयो भने हाइड्रोबाट ठुलो लस हुने सम्भावना देखियो। र टप टर्नओभरमा चाहिँ यो युनियन हाइड्रो पहिल्यैदेखि कारोबार दसैँ अघिदेखि नै मजाले कारोबार भइराखेको हो। एनआरआइसी, एचआरएल यो घटेर मान्छेले बेचिराखेका हुन् भने शिवम पनि आज घटेरै कारोबार भएछ। तर मलाई जहाँसम्म लाग्छ शिवम चाहिँ छिटै रिकभर हुन्छ, किनभने यो रिकन्स्ट्रक्सनमा सिमेन्टको डिमान्ड धेरै नै हुन्छ भन्ने मलाई लाग्छ। अब तिहारपछि चाहिँ त्यो माहौल आउला। र अर्को एसपिडिएल पनि आज त्यहाँ आएछ। र टप भोल्युममा हेर्नुभयो भने त्यही युनियन हाइड्रो छ। केबिएल पहिलेदेखि नै सस्तो प्राइस भएकोले गर्दा कारोबार भइराखेको हो भने यो एचआइडिसिएल पी पनि धेरै नै कारोबार हुन्छ सस्तो भएर। शिवम त अहिले अघि मैले भने कारोबार हुने ठिकै हो।
र टप ट्रान्जेक्सनमा हिमस्टार आउनुको अर्थ चाहिँ यो नयाँ कम्पनी हो, सानो सानो 10 किताले गर्दाखेरि ट्रान्जेक्सन धेरै भएको हो भने एचबिएलको पनि एफपिओ 10 किते एफपिओ बेच्नको लागि नै हो भन्न लाग्यो। एचआरएल चाहिँ अलिकति फियरले, अब एचआरएलले चाहिँ अहिले केही दिन सक्दैन, यो रिस्कमा छ भनेर एचआरएल एनआरआइसी त्यही फन्डामा चाहिँ धेरै भोल्युममा ट्रान्जेक्सन भएको हुनसक्छ। र टोटल ट्रान्जेक्सन 55,000भन्दा माथि मात्रै गएको छ, 1 लाखभन्दा माथि गइसकेकोमा यो लो नै हो। र आजको हामीले सेक्टर हेर्ने हो भने मलाई लाग्छ कुनै सेक्टर ग्रिन छैन। सबभन्दा घटेको सेक्टर भनेको अदर रहेछ। अदरमा त्यही दुईवटा एनआरआइसी र चाहिँ एचआरएलले नै घटाएको हुनसक्छ। डिक्लाइन त सबै भएका छन् आज, तर धेरै चेन्ज गर्ने तिनै हुनसक्छ नि। एनआरआइसी एचआरएल हेर्नै पर्दैन, किनभने यिनीहरूमा इम्प्याक्ट चाहिँ अब यो प्राकृतिक प्रकोपले पनि आयो र पहिले जेनजी आन्दोलन पनि यिनीहरूमा इम्प्याक्ट आउँछ भन्ने कुरा हामीले बुझेकै हो। र अरू त्यति हेर्नु परेन। ट्रेडिङ ठिकै ठिकै नै रहेछ भने नन लाइफमा दुई मात्रै, बरु नन लाइफको घटाइ कम भयो इम्प्याक्टको आधारमा, तर उनीहरूले रिइन्सुरेन्स गरेको हुनाले गर्दा तपाईँले सोचे जति चाहिँ लस हुँदैन, तर लस चाहिँ डेफिनेटली हुन्छ, किन पैसा त उनीहरूले कमाउनको लागि आफ्नो पोर्सन त राखेकै हुन्छ। त्यसपछि अर्को होटल एन्ड टुरिज्म, त्यही अब अलिकति होटल एन्ड टुरिज्ममा रिस्क नै देखिएको छ। हाइड्रो पावरको घट्नुको कारण चाहिँ त्यही हो, हाइड्रो पावरहरू केही हाइड्रो पावरहरूमा ठुलै क्षति पुगेको छ र ओभरअल हाइड्रो पावरलाई चाहिँ त्यसले इम्प्याक्ट पार्दैन थियो, तर मान्छे डराए किनभने यो त यसरी सबै हाइड्रो पावरलाई इम्प्याक्ट पारेको छैन नि त, हाइड्रो पावर घटेर बेच्नुपर्ने अवस्था चाहिँ होइन। सो अरू इन्भेस्टमेन्ट ठिकै घटाएको छ, इन्भेस्टमेन्टको सबै एरियातिर इन्भेस्टमेन्ट हुन्छ भनेर हो। माइक्रो फाइनेन्स पहिले निकै नै घटाएको थियो डे टाइममा, अहिले 1.87 आएछ। मलाई लाग्छ ब्याङ्क माइक्रो फाइनेन्स चाहिँ नघट्नै पर्ने हो, किनभने माइक्रो फाइनेन्सको यता कतै पनि इन्भेस्टमेन्ट हुँदैन। यस्तो कुराहरूमा सानातिना कुराहरूमा इन्भेस्टमेन्ट हुन्छ, गाई पालन, सानातिना घर बनाउने, व्यापार व्यवसाय बग्यो जल्यो भन्ने मात्रै हो, त्यसले गर्दा त्यति इम्प्याक्ट नहुनुपर्ने हो। र यसो हेर्दाखेरि ओभरअल फियरले नै काम गरे जस्तो लाग्छ। अहिले हामी अब सेक्टर एनालिसिसमा अब अदरलाई नहेर्नु, त्यो क्लियरै छ होइन। त्यसपछि दोस्रो हाइड्रो पावरलाई पनि हेर्न चाहिँ सकिन्छ। माइक्रो फाइनेन्स, ब्याङ्किङ त हेर्नै पर्छ। किन ब्याङ्किङ हेर्नुपर्छ भने ब्याङ्किङ भनेको चाहिँ जेसुकै होस् न फन्डामेन्टल राम्रो भएको डिभिडेन्ड दिने कम्पनीहरूको ग्रुप हो नि। अब हामी जाउँ नेप्सेको चार्टमा। नेप्सेको चार्टमा हामी पहिले आवरली चार्टमा जाउँ। आवरली चार्टले चाहिँ के गर्छ भने मैले भनिरहेको हुन्छु, सरी, लास्टको आवरमा अलिकति रिकभरी गर्न खोजेको जस्तो चाहिँ देखिएको थियो। मैले तपाईँलाई यहाँ एउटा चाहिँ मैले पहिल्यैदेखि भनेको एउटा डिमान्ड जोन को चाहिँ एउटा एरिया कोरेँ। तपाईँले यहाँ हेर्नुभयो भने अझ म यहाँभित्र पनि एउटा लाइन कोरेँ भने आजको बिन्दु चाहिँ हेर्नुभयो जहाँ तल गएर पनि फर्केर आएर अड्केको बिन्दु चाहिँ हेर्नु भने यहाँ दुईपल्ट मजाले बटम लगाएको पोइन्ट र यो चाहिँ स्ट्रङ डिमान्ड जोनको एरियामै रहेको देखिन्छ।
र यत्तिका आधारमा हेर्ने हो भने चाहिँ आजको एकदमै डरलाग्दो बियर स्क्यान्डल र यो लास्ट वर्किङ डेको अथवा दसैँ अघिको बुलिस क्यान्डल र लो भोल्युमलाई चाहिँ आज अलिकति हाई भोल्युमसहित चाहिँ बियर स्क्यान्डल देखिँदाखेरि तपाईँलाई चाहिँ ओहो मार्केट पनि घट्ने अनि त्यसपछि भोल्युम पनि बढ्ने भन्ने चाहिँ लाग्छ, मलाई पनि लाग्यो र त्यो अलिकति हो पनि होइन। यहाँ तपाईँले स्पष्ट देख्नुहुन्छ झन्डै 20 MA सम्मको भोल्युममा चाहिँ जान खोजिसक्यो। तर यसैलाई मात्रै हेर्नु हुँदैन, किनभने देशैभरि अहिले अलिकति प्राकृतिक प्रकोपले गर्दाखेरि दसैँ मान्न गएका मान्छेहरू ठाउँ ठाउँमा अल्झेका, अब मार्केटमा अथवा व्यवसायमा नफर्केका सटरहरू पनि अहिले बन्दै देखिरहेको छु मैले, कतिवटा चाहिँ व्यापारीहरू आउन नसकेर। त्यो अवस्थामा पनि सेयर मार्केटमा पार्टिसिपेसन कम भएर अनि बायर नदेखेपछि सेलर डरले चाहिँ मान्छेहरूले सेल गरेका र अलिकति मौका हेर्ने मान्छेले मात्रै किनेको हो भन्ने जस्तो चाहिँ देखिन्छ। र यहाँ चाहिँ कसले किने होला त? र अर्को कुरा सबभन्दा पहिले चाहिँ यो मार्केट घट्नुको कारण के हुनसक्छ भन्दाखेरि एउटा चाडबाड नसकिएको, मान्छे अभर परेर त्यहाँ बसेको, दोस्रो यो जुन अहिले पहिले जेनजी आन्दोलनले हत्याएको त छँदैछ, त्यसपछि यो प्राकृतिक एक खालको वितण्डा जस्तै भयो, यसको कारणले गर्दा पनि क्षति पुगेको, डर आएको, माहौल क्रिएट भएकै हो। र अर्को चाहिँ बजारमा अहिले विभिन्न भनौँ न राजनैतिक विश्लेषक भन्नुहोस् अथवा अलि विद्वानहरू भन्नुहोस्, उहाँहरूका पोडकास्टहरू, उहाँहरूका भनाइ, भिडियो क्लिप टिकटकमा जहाँ पनि हेर्नुहोस्, धेरै जसोले एकदमै नराम्रो कुरा मात्रै गर्नुहुन्छ, राम्रो कुरा गर्नुहुन्न। अब कतिलाई आधार पनि दिएर गर्नु होला, कसैले चाहिँ यत्तिकै पनि अब सकिन्छ हुँदैन केही छैन। इभन सेयर बजारको बारेमा पनि अब 1800 पुग्छ भन्नुहुन्छ भन्ने मान्छे पनि मैले भेटेँ, तर त्यो 1800 पुग्छ भन्नको लागि आधार त हुनु पऱ्यो नि। म पनि भन्छु 1800 पनि पुग्न सक्छ, सेयर बजारको केही विश्वास छैन भनेर मैले जहिले पनि भन्छु। तर त्यसरी फ्याट्टै मैले तपाईँलाई यत्रो चाहिँ मैले जे भने रेफरेन्स भनेर भिडियोहरू बनाउँछु, तपाईँले मलाई विश्वास गर्नुहुन्छ थुप्रैजनाले, र त्यो विश्वास गरेकोमा मैले 1800 पुग्छ भने त त्यो त भन्ने आधार त मैले दिनुपर्छ नि, त्यत्तिकै त मैले भन्न सक्दिनँ नि होइन। अब जस्तो आउँछ यतातिर पनि आउँदैन भन्ने होइन, मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ बिग्रियो पनि आउँछ, तर त्यो भन्नको लागि चाहिँ आधार बिस्तारै बन्दै जानुपर्छ। तपाईँले हेर्नुभयो भने यति राम्रा राम्रा हामीसित सपोर्टहरू छन्, अब यही एउटा सपोर्ट छ होइन। र यो एरिया चाहिँ खासमा मैले दुईवटा लाइन कोरे तापनि यो एरिया चाहिँ स्ट्रङ डिमान्ड जोन भन्नुहोस् अथवा चाहिँ तपाईँले यसलाई अर्डर ब्लक भन्नुहोस्, यो जस्तै दोस्रो ब्लक हो यो। त्यसले गर्दाखेरि यहाँबाट फर्किने सम्भावना रहन्छ भने मैले लास्ट भिडियोमा भनेको छु, अलिकति इतिहास हेर्नुपर्छ। तपाईँले इतिहास हेर्नुभयो भने यहाँ यस्तो साइड वेजमा यति लामो प्ले गरेको छ भनेपछि अब यो पोइन्टमा आएर फर्किँदा पनि लामो समय यहाँ साइड वेजमा खेलेर मात्रै माथि जाने हुनसक्छ, माथि जाँदा पनि सबै कुरा सुध्रिँदै गयो भने। र तपाईँले भने जस्तो अथवा कसैले भने जस्तो वात्या बढे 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 यहाँ क्रस गर्ने पनि होइन, र घट्यो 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 1800मा झर्ने पनि होइन। त्यो कुरा चाहिँ तपाईँले बिचमा धेरै प्लेहरू हुन्छन् भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। र आज चाहिँ कस्ता मान्छेहरूले किने होला त भन्ने प्रश्नहरू अघि आइसकेको छ। त्यसले गर्दा मलाई चाहिँ कस्तो लाग्छ भने अब भोलि अझै डिटेल त्यहाँ अपडेटहरू भएपछि अध्ययन गर्दाखेरि त्यो थाहा हुन्छ। र आज चाहिँ मलाई जहाँसम्म लाग्छ रिटेलरले फियरको आधारमा सेल गरे, कसैको चाहिँ ब्रोकरलाई पैसा तिर्नुपर्ने धेरै थियो भने उनीहरूले पनि सेल गरे। र मैले कतिजनाको चाहिँ मार्केट डेप्थमा हेर्दाखेरि चाहिँ कतिवटा कम्पनीको मार्केट डेप्थमा हेर्दाखेरि ठुलो इन्ट्रीहरू थिएन क्या, सेल गर्दा पनि साना साना सेल गर्ने थियो भने बायर पनि साना साना देखिन्थे। तर नर्मली कस्तो हुन्छ भने यस्तो बेलामा स्मार्ट मनीहरूले यहाँ अलिअलि किन्छन् र पर्खेर यहाँ किन्न बस्छन्, किनभने उनीहरूले त महँगोमा त किन्दैनन्, उनीहरूले त बढेपछि त बेच्ने हो। त्यसले गर्दाखेरि रिटेलरले चाहिँ घटेपछि बेच्छन् अतालिएर, र स्मार्ट मनीहरूले चाहिँ घटेपछि किन्छन् र यसरी बढेपछि बेच्छन्। त्यो चाहिँ स्मार्ट मनी र रिटेलरहरूको जहिले पनि बुझ्ने ट्र्यापमा पर्ने कुरै त्यही हो। त्यसले गर्दा मलाई आज पनि जहाँसम्म लाग्छ रिटेलरले बेचे र अलिअलि किन्ने भनेको स्मार्ट मनीले पार्सियली पार्सियली किने भन्ने नै मलाई लाग्छ। र अब एकपल्ट प्रेडिक्सन होइन प्रिपेरेसन भन्ने त मेरो नारा नै छ, तपाईँलाई थाहा छ। त्यसले गर्दा हामी प्रेडिक्सन भन्दा पनि प्रिपेरेसन गर्नको लागि हामीले के गर्छौँ त हाम्रा फेभरेट इन्डिकेटरहरू हेर्छौँ। ल आजको पछिको इन्डिकेटर कस्तो भयो? लास्ट वर्किङ डेजमा मैले के भनेको थिएँ भने बोलिङ्गर ब्यान्डको येल्लो लाइन अथवा मिड लाइनको नजिकतिर क्यान्डल छ as compare to lower line भनेको थिएँ। तर आज हेर्नु भने के भयो त यो लगभग बराबरमा अझ लोवर लाइनको छेउछाउतिर र क्लोज भएकोलाई हेर्ने हो भने चाहिँ बराबरै जस्तो देखियो भने अब विकलाई पनि हेर्ने हो भने चाहिँ लोवर लाइनको नजिकतिर देखियो। त्यसले गर्दा यसले चाहिँ हामी के भन्छौँ त, यो घट्ने अथवा सेन्टिमेन्ट बिग्रेको अवस्था हुनसक्छ भन्छौँ। र आरएसआई हेर्नुभयो भने पनि यो झ्याप्पै 43बाट झरेर अब 39मा आयो। त्यसले गर्दा यो आरएसआईले पनि के भन्छ, नन ट्रेन्डिङ जोनतिर जाँदैछु, पर्ख र हेर भन्छ भने एमएसिडीले यहाँ 5वटा चाहिँ लाइट बारहरू हिस्टोग्राममा बनाइसकेको अवस्थामा र छोटो पनि भइसकेकोमा आज चाहिँ रेड बार क्रिएट गर्यो, डार्क रेड बार क्रिएट गर्यो र अझ यो दुईवटा लाइन बिचको ग्याप पनि बढेको हुनाले चाहिँ यसले के देखायो त अब भन्दाखेरि चार्टका आधारमा चाहिँ बजार बढिहाल्नुपर्ने अथवा तपाईँले किन्न दौडिनु पर्ने भन्ने कुरा देखिँदैन है आजकोले भनेर क्लियरली भन्छ। र यति हेरेपछि हामीले अब गर्ने के त भन्दा पर्ख र हेर। अब यति तल आएपछि तपाईँले अतालिएर बेच्ने होइन, किनभने तपाईँले बेचेको चिज स्मार्ट मनीहरूले किन्छन्। यो रिटेलरको लागि भिडियो हो, मैले भनिराखेको हुन्छु, तपाईँ हामी रिटेलरले बेचेको चिज स्मार्ट मनीले किन्छन् अनि उनीहरूले बढाएर बेच्ने बेला फेरि हामी किन्न दौडिन्छौँ। त्यसले गर्दाखेरि मलाई चाहिँ अहिले बेच्ने चाहिँ होइन, तर किन्नलाई पनि पर्ख र हेर नै हो, बरु हामी बेच्न नलैजाउँ, आनन्दले बसिदिउँ भन्ने मलाई लाग्यो। अब यति भनिसकेपछि हामी सर्टकटमा सेक्टर हेरौँ। सबभन्दा आज बिग्रेको सेक्टर भनेको अदर हो। अदरको हामीले अघि कुरा गऱ्यौँ, खासै त्यसमा गर्नुपर्ने देखिएन। र त्यसपछि हामीले हेर्ने भनेको चाहिँ ब्याङ्किङ भनेको थियौँ, तर अलिकति नराम्रो भएको हाइड्रो पावर छ। एकपल्ट हाइड्रो पावरमा धेरै मान्छेको लगानी, धेरै मोह छ, हाइड्रो पावरलाई पहिले हेरौँ होइन। ओके, सो हाइड्रो पावर लगाइयो। अब हेर्नुभयो भने हाइड्रो पावरमा यहाँ कस्तो छ भने यो मिड लाइन अथवा बोलिङ्गर ब्यान्डको मिड लाइनमा बुलिस क्यान्डलले लास्ट वर्किङ डेटमा छोएको थियो। त्यसले गर्दा मैले के भनेको थिएँ भने बाई गर्न स्टार्ट गर्ने देखायो यसले, तर इन्डिभिजुअल स्टकको पनि चार्ट चाहिँ हेर्नु होला, सेक्टरले चाहिँ देखायो अब बाई गर्न सुरु गर्दा हुन्छ थोरै थोरै भनेको थिएँ भने अब आज चाहिँ बियरिस क्यान्डल एकदमै खतरा बनेर तलतिरसम्म आयो। त्यसले गर्दा अब के गर्यो त, हाम्रो बाई गर्ने विचारलाई चाहिँ अहिले होल्ड गर्नुपर्ने भनेर स्पष्ट देखायो भने त्यस्तै यहाँ पनि अब 48मा पुगिसकेको आरएसआईको लाइन 42तिर आइसक्यो भने चाहिँ तलतिर झऱ्यो नन ट्रेन्डिङ जोनतिर। र एमएसिडीमा यहाँ बाई सिग्नल दिइसकेको थियो र अहिले पनि बाई सिग्नल चाहिँ भ्यालिडै छ, तर पनि के भयो त यहाँ हिस्टोग्रामको बारहरू चाहिँ ग्रिन बारै छ तर लाइट ग्रिन भयो। त्यसले गर्दा यसले के भन्छ भने मैले बाई सिग्नल दिएको भए तापनि फेरि आज चाहिँ अलिक पर्खर हेर भने जस्तो गरेँ है त, बिग्रिन सक्छ है माहौल भनेर देखायो। त्यसले गर्दा हाइड्रोमा चाहिँ ओभरअल नेप्सेभन्दा हाइड्रोको चाहिँ राम्रो नै छ, तर पनि नन ट्रेन्डिङतिर जान थालेकोले गर्दाखेरि फेरि पर्ख नै हो, पर्ख र हेर हो। र अघि मैले भने हाइड्रोमा फियर चाहिँ के भयो त भन्दाखेरि यतापट्टि इलामतिरको क्षेत्रमा धेरैवटा हाइड्रोमा क्षति पुगेको भन्ने कारणले गर्दाखेरि हाइड्रोमा माहौल आज बिग्रेको हुनसक्छ र ओभरअल नेप्से बिगार्न हाइड्रोले पनि जोड गरेको देखियो, किनभने ठुलो मात्रामा चाहिँ करेक्सन आयो नि त। तर देशैभरिका हाइड्रोमा त केही भएको होइन र ती हाइड्रोहरूमा पनि केही समयलाई प्रोडक्सन कम हुने हो, अब मलेको बन्द हुने हो, रेभिन्यू जिरो हुने हो। तर के हुन्छ त, यो निर्माण पुनर्निर्माण गर्न पनि इन्सुरेन्सको पैसा आउँछ र सर्टेन समयको रेभिन्यूको पनि इन्सुरेन्स गरेको हुन्छ, ब्याङ्कहरूले लोन दिएको हुन्छ, ब्याङ्कहरूले इन्सुरेन्स त गराउँछन्। त्यसले गर्दाखेरि तपाईँ हामीले सोचे जस्तो ओ ध्वस्त भयो अब यो चाहिँ उठ्न सक्दैन भन्ने होइन, इन्सुरेन्सबाट पैसा आउँछ, भोलिदेखि नै बनाउन थाल्छन्, फेरि प्रोडक्सन सुरु हुन्छ। त्यसले गर्दाखेरि हाइड्रोमा तिनीहरू नै हाइड्रोले चाहिँ एक वर्षको उनीहरूको बोनस दिने क्यापासिटी घटाउला, तर सुवा भएको होइन, त्यसरी हाइड्रोको पुरै मेसिनरीसहित बगाएर लगेको पनि होइन। त्यसले गर्दाखेरि त्यति डराउनु पर्ने छैन भने अरूतिरको हाइड्रो त केही भएको छैन भनेर मैले भने, तर पर्ख र हेरेर चाहिँ तपाईँले गर्नै पर्ने हुन्छ। अब हामी जाउँ कमर्सियल ब्याङ्किङमा है। कमर्सियल ब्याङ्किङ किन भन्दाखेरि नेप्सेको सबभन्दा राम्रो फन्डामेन्टल भएको सेक्टर, जतिसुकै कुरा बिग्रे पनि फन्डामेन्टलले त बोनस दिन्छन् केही न केही भन्ने आधारमा। अब यहाँ हेर्नुभयो भने बोलिङ्गर ब्यान्डको छेउछाउ पुगिसकेको बुलिस क्यान्डल र अस्ति मैले बाई गर्ने अलिअलि बाई गर्ने टाइम भनेकै अवस्थामा अहिले चाहिँ बियरिस क्यान्डल बन्यो। तर बियरिस क्यान्डलको क्लोजिङ हेर्ने हो भने अझै पनि मिड लाइनभन्दा लोवर लाइनै तल छ बोलिङ्गर ब्यान्डमा। त्यसले गर्दाखेरि यो पर्ख र हेर हो, आत्तिने बेला चाहिँ होइन भन्ने नै मलाई लाग्छ। र यता पनि तपाईँले हेर्नु भने आरएसआईमा पनि 43मा छ, डाउनतिर गएको छ। त्यसले गर्दा पर्ख र हेर हो, 43बाट उँभोतिर फर्किन्छ भने फेरि अलिअलि बाई सुरु गरौँला। यतापट्टि एमएसिडीमा हेर्नु भने यसले बाई सिग्नल दिनलाई छोइसकेको लाइन आज त्यो छोएकै अवस्थामा चाहिँ टाँसिएर हिँडिरहेछ भनेपछि यो क्लियरली पर्ख र हेर हो भने यतापट्टि हिस्टोग्रामको बार चाहिँ एकदमै लाइट र एकदमै सानो रेड भएकोले गर्दाखेरि अब अर्को दिन चाहिँ ग्रिन पनि हुनसक्छ भन्ने कुरा यसले देखाउँछ। अर्को हामी एउटा सेक्टर हेरौँ, आज लामो भिडियो नबनाउने नै हो, त्यसले गर्दा अर्को सेक्टर के हेरौँ हामी भने धेरैको मनपर्ने अर्को सेक्टर भनेको माइक्रो फाइनेन्स हो। माइक्रो फाइनेन्स हेरौँ, किनभने माइक्रो फाइनेन्समा यो जेनजी आन्दोलनको तोडफोडले केही पनि असर पारेन र यो बाढीले चाहिँ अलिअलि घर बनाउन लोन लिएको रहेछ भने त्यहाँ असर गर्ने हो, नभए खासै त्यस्तो असर गर्दैन। अथवा बाली पशु प्राणीहरूमा पनि क्षति पुग्यो भने उनीहरूको लगानी रहेछ भने असर गर्ने हो। र माइक्रो फाइनेन्समा पनि आज त्यही बियर स्क्यान्डल बने तापनि लगभग मिडमा भनौँ न लोवर ब्यान्ड र मिड ब्यान्डको बिचतिर आएर आज मार्केट बन्द भएको छ यो माइक्रो फाइनेन्स सेक्टरमा। त्यसले गर्दा पर्खर हेर मात्रै भनौँ भने यता पनि नन ट्रेन्डिङ जोनमा छ, आरएसआई 42मा छ, यो पनि पर्खर हेर नै हो भने यहाँ चाहिँ एक दिन चाहिँ एमएसिडीमा चाहिँ एक दिन ग्रिन बार बनिसकेकोमा आज फेरि सानो रेड बार बनेको र दुइटै लाइनहरू एउटै ठाउँमा हिँडेका, क्रस न तल क्रस न माथि क्रस। त्यसले गर्दाखेरि माइक्रो फाइनेन्समा डराउने चाहिँ होइन, डर बेच्ने त हुँदै होइन म भनिहाल्छु, तर किन्नलाई पनि योभन्दा अलिकति सस्तो पाइन्छ कि किन हतार गर्नु भन्न चाहिँ सक्नुहुन्छ। तर तपाईँले यही एरियातिर किन्दाखेरि पनि तपाईँको चाहिँ भनौँ न प्रोफिट हुने एरिया चाहिँ एकदमै ठुलो छ है यो एरिया, त्यो चाहिँ तपाईँले विचार गर्दै गर्नु होला। र अलिकति मार्केट वर्स भयो भने पनि घटेर आउने भनेको यहाँभन्दा तल चाहिँ होइन, त्यसले गर्दा घट्ने ठाउँ पनि थोरै नै छ भनेर मैले भन्न चाहेँ। ल अब हामीले घट्नुको रिजनका पनि कुराहरू गरिहाल्यौँ अघि नै होइन, र हाम्रो स्ट्राटेजी पनि प्रेडिक्सन होइन प्रिपेरेसन भनेकोले गर्दाखेरि अब के प्रिपेरेसन भन्दाखेरि अर्को दिनलाई चाहिँ पक्कै आज यति धेरै घटेपछि भोलि मार्केट बढ्छ, किनभने यो स्मार्ट मनीहरूले आज किने केही र भोलि चाहिँ मान्छेहरू फियरबाट अलिकति कम भए अथवा रिटेलरहरू आत्तिने रिटेलरहरूले आजै बेचिसक्यो भने भोलि बेच्न आउँदैन, त्यसले गर्दा भोलि सेयर बजार बढ्ने सम्भावना छ। तपाईँले चाहिँ बढ्छ पनि घट्छ पनि भन्ने तरिकाले अहिलेका हाम्रा स्ट्राटेजीमा पर्ख हेर अथवा बढ्न थाल्ने जस्तो पनि थोरै थोरै मात्रै बाई, त्यही पनि फन्डामेन्टल राम्रा भएका मात्रै। प्योर ट्रेडिङको लागि त तपाईँले अहिले सर्ट टर्म ट्रेडको लागि त छुने नै होइन भन्ने मलाई लाग्छ। बरु तपाईँले त्यही हो पोजिसनल ट्रेडरलाई राम्रा सरी पोजिसनल ट्रेडिङ अथवा इन्भेस्टमेन्टको लागि त राम्रा स्टक छान्ने मौका चाहिँ अझै पनि मलाई यही हो जस्तो लाग्छ। अब फर्दर बिग्रेन भने फेरि कुरा गरौँला। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। अर्को भिडियोमा अवश्य भेट हुनेछ। धेरै धेरै धन्यवाद।